दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। एनटिभी कोहलपुरबाट साप्ताहिक रूपमा प्रसारण भइरहेको यो कार्यक्रममा हामी विविध विषयहरूमाथि सरोकार राख्ने निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरूसँग संवाद गर्ने गर्दछौँ। आज नेपाल सरकारका गतिविधिमाथि केन्द्रित हुनका लागि हामी नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माज्यूसँग संवाद गर्दैछौँ। यो संवाद चाहिँ हामी दाङमा तयार पारिराखेका छौँ। सबैभन्दा पहिले म आजको हाम्रो अतिथिलाई स्वागत गर्छु, त्यसपछि हामी विषयमा प्रवेश गर्नेछौँ। स्वागत छ हजुर।
धन्यवाद।
आराम हुन्छ?
ठिकै।
दाङ आउनुभयो, हामी पनि दाङ आयौँ, भेटघाट भयो, गजब भयो। कस्तो छ दाङ अहिले? सिंहदरबारबाट हेर्दाखेरि दाङ कस्तो देखिँदो रहेछ?
होइन, सिंहदरबारबाट होइन, म त यहीँ जन्मेको हुर्केको मान्छे, सिंहदरबारबाट दाङ हेर्नुपर्ने नै छैन। त्यस कारणले गर्दाखेरिमा दाङको आफ्नै मौलिकता छ।
भन्दाखेरि चाहिँ के भन्दा रहेछन् भने सिंहदरबार प्रवेश गरेका मान्छेहरूले चाहिँ गाउँ फर्केर हेर्ने दृष्टिकोणै बदलिन्छ भन्दा रहेछन्।
होइन, त्यस्तो त्यो केहीमा होला, कसैमा होला, कसैमा भयो होला, हिजोको विरासत कसैले थेग्यो होला, त्यस्तो हुँदैन। हामी त एउटा भनौँ न, मैले त्यही भएर ठाउँ ठाउँमा भन्ने गरेको छु, हामी त यो परिवर्तनले ल्याएका मान्छेहरू, यो परिवर्तनले स्थापित गरेका मान्छेहरू, जो मान्छे गाउँठाउँमै हुर्क्यौँ, गाउँठाउँमै जन्म्यौँ होइन, नौलो अनौठो कुरा नै होइन। गाउँघर श्रम भन्ने कुरा हाम्रा निम्ति फरक कुरा होइन, त्यो इलाइट वर्गका लागि हो। र हामी त एउटा श्रमिक श्रमजीवी वर्गकै मान्छे, त्यो वर्गकै मान्छे भएको हुनाले त्यस्तो परिवर्तन हुनुपर्ने भएको भन्ने स्थिति होइन।
सरकारले केही गरेन भन्ने एउटा भाष्य स्थापित गर्ने खालको यो लोकतन्त्रमाथिको खतरा भनेर पनि केही नेताहरूले बोलेको सुनिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ मान्छेहरूको टिप्पणी सुन्दाखेरि? तपाईँ आफू प्रवक्ता हुनुहुन्छ।
यो होइन, यस्तो भयो, यो सरकारले केही गरेन भन्नुका पछाडि एउटा जसरी एउटा निराशा जुन हुन खोज्दैछ नि, अब आममा त्यो निराशा जन्माउने नियोजित प्रयत्न जस्तो पनि मलाई लाग्छ एउटा।
त्यो जन्माउने प्रयत्न,
अर्को कुरा फेरि सरकार आफैले भनिरहेको छ कि सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले नै सोचे जस्तो सकिन है, स्वयं सरकारकै स्वीकारोक्ति छ होइन। त्यस कारणले गर्दाखेरि त्यसमा एउटा सरकारको स्वीकारोक्ति भएको पार्ट एउटा पार्ट छ। त्यो के हो त भन्नु चाहिँ काम हुँदा हुँदै पनि सोचे जस्तो भएन, अपेक्षा अनुसारको गर्न सकिएन भने अझ धेरै गर्नुपर्छ भन्ने आकाङ्क्षा सहितको कुरा भयो क्या। त्यो चाहिँ भोलि अब हाम्रो अझै पुगेको छैन, अझै योभन्दा बढी गर्नुपर्ने अहिलेको आवश्यकता छ, तर हामीले राम्रो गर्दा गर्दै पनि यसले यतिले पुग्दैन भन्ने कुराको एउटा स्वीकारोक्ति छ भने अर्कोतिर तपाईँले भन्नुभयो जस्तो फेरि अब त्यसैलाई टेकेर अर्थात् विभिन्न प्रकारले फेरि होइन केही पनि भएन, केही पनि गरिएन भनेर सरकार भनेको यस्तै हो, राजनीति भनेको यस्तै हो, पार्टीहरू भनेका यस्तै हो, नेताहरू भनेका खतम छन्, होल टोटल राजनीतिप्रति नै निराशा भाव पैदा गर्ने गरेर होइन, हाम्रो यो परिवर्तित व्यवस्थाप्रति नै निराशा भाव पैदा गर्ने गरेर नियोजित ढङ्गका कामहरू पनि भइराखेकै छन्, त्यो त हामीले देखिराखेकै छौँ। त्यस कारणले गर्दाखेरिमा सरकारले केही नगरेको होइन, सरकारले धेरै राम्रो काम गरेको छ। तर के हो भन्नुहुन्छ भने पर्याप्त अझै भएन भन्ने कुरा त हामी लामो समयदेखि भन्दा राजनीतिक अस्थिरता आदि त्यो कारण धेरै व्यवस्थित हुन सकेको छैन, सिस्टम व्यवस्थित छैन, त्यो कारणले गर्दाखेरिमा अझै व्यवस्थित गर्नुपर्नेछ, राम्रो गर्नुपर्नेछ, आफ्नो ठाउँमा छ।
त्यो एउटा हुटुटी भयो।
हो,
तर यो भाष्य स्थापित गराउने प्रयत्न जुन भइरहेको छ अहिले, त्यो प्रति चाहिँ सरकारको धारणा चाहिँ के हुँदो रहेछ?
यो गलत हो, होइन, यो चाहिँ गलत हो कि।
खास?
जस्तो अहिले तपाईँले आफै हेर्नुभयो, हामीले हेऱ्यौँ भने पनि के हो भन्नुहुन्छ भने एकातिर अलिकति राजनीतिक अस्थिरताको कारणले पनि यो भाष्य स्थापित हुन खोज्दैछ जस्तो मलाई लाग्छ होइन। यो त कसै खास राजनीतिक दलको कुरा भएन, यो त कुनै व्यक्तिको कुरा भएन कि यो हामीले अँगालेको शासकीय स्वरूपका कारणले भयो र जनताले निर्वाचनमा दिएको मतका कारणले भयो यस्तो त होइन। त्यस कारणले त्यसलाई स्वीकारेर त्यसलाई हामीले अगाडि बढाउने कुरा हो, त्यो त अर्को गर्न छैन हो, त्यसलाई गर्नुपर्ने छ।
परिमार्जित गर्नुपर्ने दायित्व।
त्यस कारणले गर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने त्यसरी हामीले भाष्य स्थापित गर्नु हुँदैन। त्यस कारण मैले सबै ठाउँमा के भन्छु भन्नुहुन्छ भने हो, नकारात्मक पनि छ, सीमा पनि छन्, सबै छ, त्यो माथि क्रिटिकल बनाऊ होइन, तर सँगसँगै के पनि गरौँ भन्दाखेरि भएका राम्रो कामहरूलाई नहिचकिचाइकन त्यसलाई फेरि जनताको बिचमा पुर्याउने काम पनि गरौँ। त्यसो हुँदाखेरिमा हामीले देशप्रति निराश बनाएर, मान्छेलाई राजनीतिप्रति निराश बनाएर, राजनीति भनेको देशको त मूलनीति हो नि, मूलनीतिप्रति निराश बनाएर, सबैप्रति निराश बनाएर त हामी कहाँ पुग्छौँ भन्दा एउटा फ्रस्ट्रेसनको चरम उत्कर्षमा पुग्छौँ। त्यसले हामी कसैलाई पनि राम्रो गर्दैन। त्यस कारणले गर्दा आशावादी बनाउने कुरा, आशा देखाउने कुरा, सपना देखाउने कुरा पनि ठुलो कुरा हो यति बेला, त्यो देखाउन सक्न सकिन्छ
यसो क्याबिनेटमा मन्त्रीज्यू, तपाईँ त प्रवक्ता हो, मैले अघि पनि भनिराखेको छु, सरकारको प्रवक्ताको कुरा चाहिँ आधिकारिक र एकदम त्यो भेरिफाई कुरा हुन्छ। क्याबिनेटमा चाहिँ यो विभिन्न थरी सोच भएका मान्छेहरू छन्, त्यहाँ राजनीतिक दृष्टिकोणै फरक छ उहाँहरूको। त्यो दृष्टिकोण भएका मान्छेहरूका बिचमा चाहिँ कहिलेकाहीँ कुरा हुन्छ हुँदैन? सरकारले गरेका गतिविधिहरू कमसेकम पोजिटिभ एङ्गलबाट गर्न सकिन्न भने पनि गरौँ त सही, नागरिक कहाँ त पुऱ्याउँ हामीले गरेका कुराहरू भन्ने हुन्छ।
न हुन्छ कि त्यो त किन नहुने, फेरि त्यस्तो पनि छैन। तपाईँले भन्नुभयो जस्तो अब राजनीतिक आइडियोलोजिकल रूपले दृष्टिकोण फरक हुने एउटा कुरा हो होइन, तर पनि के हो भन्नुहुन्छ भने केही गर्नुपर्छ, केही पर्फर्मेन्स देखाउनुपर्छ र जनताका बिचमा सरकारले गरेका राम्रा कामहरूको स्थापित गर्ने ढङ्गले जानुपर्छ भन्ने कुरा त फेरि कहीँनिर असहमति छैन। फेरि जतिसुकै पार्टी भयो भने त्यहाँनिर असहमति छैन एउटा कुरा। र अर्को कुरा गरेका कुराहरूलाई त सविस्तार जनताको बिचमा पुर्याउने गर्ने गरेर त्यसमा कसैको असहमति हुने कुरा पनि भएन। तर स्थिति हाम्रोमा अलिकति कल्चरली हामी कहाँनिर हामी चुकेका छौँ जस्तो लाग्छ मलाई, कहाँनिर हाम्रो त्रुटि छ जस्तो मलाई लाग्छ भन्नुहुन्छ भने हामी सत्ता पक्षमा हुँदा एउटा कुरा र प्रतिपक्षमा हुँदा अर्को कुरा गर्छौँ क्या, होइन?
म त्यहीँनिर पुगेँ, ठ्याक्कै पुगेँ म अब ठ्याक्कै भनिहालेँ।
त्यो हो
यो प्रसङ्ग अलि पछि निकालौँला। मैले खास सोध्न खोजेको विषय चाहिँ टिआरसी अहिलेसम्म किन अगाडि बढ्न सकेन, केले अड्काइरहेछ भन्ने सोध्न खोजिरहेको थिएँ। अब म पुगेँ, तपाईँले ठ्याक्क कुरा निकालिसक्नु भएपछि मलाई त्यहाँ पुग्नलाई सजिलो भयो अलिकता। अहिले अब रवि लामिछाने एकजना मान्छेका पछाडि लागेर एउटा राजनीतिक दल जो तपाईँसँग सहकार्य गरेर तपाईँहरूसँगै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ कुनै त्यो सहकारीको मुद्दा अथवा जेसुकै भयो भने केही निस्केन, अहिले चाहिँ उहाँलाई कारबाही गर्नु पर्यो भनेर सदन अवरोध गरिराखेको अवस्था देखिराखेका छौँ हामीले देख्दाखेरि आम रूपमा। त्यसको भित्री जड चाहिँ के रहेछ खास?
न, यसको भित्री जड भने राजनीतिक पूर्वाग्रह नै हो।
त्यति हो,
तपाईँले होइन, राजनीतिक पूर्वाग्रह नै हो। एउटा यस्तो हो क्या, मैले अहिले यही सरकारकै नेतृत्व त हो नि, होइन? यही सरकारको नेतृत्वले यत्र सुशासनको क्षेत्रमा यत्रो काम गर्यो र कल्पना मान्छे कसले कल्पना गरेको थियो यो देशको मन्त्री भइसकेका मान्छेहरू यो होइन भित्र जालान्, कसरी कल्पना गरेको कुरा थिएन नि त, होइन?
भित्र जालान् भनेर
तर सरकारले हिम्मत गर्यो, सरकारको लिडरसिपले हिम्मत गर्यो, अगाडि बढ्यो, त्यो सबै भयो। र आजका दिनमा पनि कुरा के हो त भन्नु, जतिसुकै ठुलो मान्छे भए पनि उसले तथ्य र प्रमाणले पुष्टि गर्यो भने ठुलो मान्छे कानुनले भन्दैन, संविधानले भन्दैन, किनकि हामी गणतन्त्रमा छौँ, त्यस कारणले भन्दैन भन्ने कुरा जब यो कुरा स्थापित छ र यो समग्र सहकारी क्षेत्रमादेखि लिएर सबै कुरामा जे समस्याहरू देखा परिरहेका छन् व्यथितिको विरुद्धमा सरकार पनि छ, त्यो गर्नु पनि पर्छ, होइन?
व्यथितिका विरुद्धमा सरकार अगाडि छ भन्ने भयो,
तर एउटा व्यक्ति विशेषलाई त्यही व्यक्तिलाई प्रधानमन्त्री प्रस्ताव गर्दाखेरि त्यो समस्या हुँदैन, होइन? अनि त्यो अलिकति कोलिसन भएको त्यो सरकार अब हाम्रो विभिन्न कारण छन्, होइन, धार चेन्ज भयो भन्दैमा फेरि व्यक्तिका पछि लागेर कुदेर त्यो गर्ने कुरा चाहिँ आफैमा राजनीतिक पूर्वाग्रह हो।
धार चेन्ज भयो भनौँ न अलिकता। अब
भने हामीले बजेट अधिवेशन र हिउँदे अधिवेशनको बिचमा केही समय ग्याप राख्नुपर्ने हाम्रो संवैधानिक कानुनी नियमावलीको व्यवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो ग्याप राख्न पर्ने पनि जरुरी थियो। र अर्को कुरा के पनि भयो भने चाहिँ सरकारलाई तयारीको निम्ति पनि समय अब अलि पर्याप्त चाहिन्छ र योपटकको बजेट सामान्य प्रधानमन्त्रीले भने तपाईँ हामीले सबैले सुनिरहेका छौँ, फरक ढङ्गले ल्याउने हो बजेट भनिराख्नु भएकै छ, होइन? डाइरेक्ट जनतामा पुग्ने गरेर उत्पीडित समुदायका पक्षमा पुग्ने गरेर बजेट निर्माण गर्नुपर्छ भनेर भनिराख्नु भएकै छ। यसको निम्ति तयारी पनि आवश्यक। त्यसो भएको हुनाले हामीले सिद्धान्त र प्राथमिकता पहिले छलफल गरिसक्यौँ, अब नीति कार्यक्रममा छलफल गर्छौँ र परिमार्जन सहित फेरि हामी बजेट लिएर आउँछौँ। अर्को कुरा के हो भने संसदभित्र तपाईँले भन्नुभयो जस्तो संसदभित्र नटुङ्गिने विषयलाई उठाएर, होइन, हामीले समितिबाट पारित गरेका विधेयकहरू पनि पारित हुन सक्ने स्थिति बनेन। अघि तपाईँ टिआरसीको कुरा उक्काउँदै हुनुहुन्थ्यो, होइन?
म त्यहाँ जान्छु एकछिनमा, तर त्योभन्दा अगाडि मैले सोध्नुपर्ने कुरा अरू पनि छन् दुई चारवटा, किन भन्दा यो अवसर हो, तपाईँसँग फेरि पटक पटक संवाद गर्ने अवसर नजुड्न सक्छ। जस्तो यो विधेयकको कुरामा एकछिन पछि जाउँला। जस्तो काङ्ग्रेसले के भन्यो भने see you in next season भन्ने हेडलाइनमा समाचार आए, फेरि अधिवेशन अन्त्य भए पनि फेरि त अर्को अधिवेशन हुन्छ, सरकारले कसरी ह्यान्डल गर्छ यो विषय?
होइन कि संसद मात्रै हो र भने गलतै भयो भने त अरू पनि माध्यम छन्, अरू पनि छलफल गर्ने फोरमहरू छन्, अरू पनि ठाउँ छन्, सडकै छ हामीसँग सिँगै, होइन? बदमासी नै भयो भने सरकार छ, कानुन छ, सबै पार्ट छँदैछ त, सरकार आफैले ह्यान्डलिङ गर्छ नि त त्यस्तो भयो भने त। त्यस कारणले के हो भन्नुहुन्छ भने कुनै पनि बेला कसैमाथि पनि, तपाईँमाथि, ममाथि, अरू कसैमाथि पनि कुनै पनि लाग्ने आरोपहरूलाई पुष्टि गर्न सक्ने खालको आधार बनाए भयो भने सरकार आफैले अगाडि बढाउँछ नि, कसैले भन्नै पर्दैन यो विषय त, किनभने यो कुरा त स्थापित भइसक्यो। भिआइपी कल्चर त हामीले तोडी नै सक्यौँ नि त, होइन?
हो नि, हो नि, हो नि, एकदम गजब
त्यस कारणले गर्दाखेरि समस्या भएन। त्यस कारण आउने संसद भन्ने कुरा अथवा के भन्ने कुरा त के हो, राजनीतिक दलका बिचमा हाम्रो फेरि एउटा राम्रो पक्ष के छ भन्नुहुन्छ भने हामी झगडा जतिसुकै गरे पनि संवादमा टुट्दैनौँ क्या हामी, होइन? संवाद भइरहेको छ र यो बिचमा मलाई के लाग्छ भने संवाद छलफल आदि इत्यादि समस्याको समाधान पनि भएर जान्छ भन्ने नै लाग्छ।
गजब गजब।
सुरुमा तपाईँले जसरी देख्नु भएको थियो राजीनामा भन्दा बाहेकको कुरै थिएन नेपाली काङ्ग्रेसको, होइन?
थिएन, थिएन नि, थिएन नि।
अहिले आउँदाखेरि ल त समग्र छलफल गर्ने गरेर कार्यदल भएन बनाऊ भन्ने कुरा पनि छ। यो कुरा त्यति धेरै नकारात्मक रूपमा हामीले लिएका पनि छैनौँ, होइन? अब समग्र विषयको समाधान गर्ने गरेर सरकारले कार्यदल बनाएर गर्न पनि सक्छ, नगर्ने हिजो सुनको कुरा गर्यो, होइन? यो सहकारीकै विषयमा पनि कार्यदल बनाएर रिपोर्टहरू आएका छन्, कार्यान्वयन गर्नुपर्ने कुराहरू छन्, सहकारीभित्र समस्या छन् भन्ने कुरा पनि हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरिमा आरोप पुष्टि हुने दिनमा अर्को कुरा गरौँला, तर आजका दिनमा के हो भने समग्र समस्या समाधान हुने गरेर नै हामीले सोच्नुपर्छ भन्ने कुरा हो।
केले अड्काउँदो रहेछ? तपाईँ त अब यो समीकरण एउटा खालको राजनीतिक परिवेश, एउटा खालको राजनीतिक समीकरण थियो जसले तपाईँ निर्वाचित हुनुभयो, त्यो बेलामा तपाईँलाई सहयोग गरेका मान्छेहरूको खेमाभन्दा अलिक बाहिर बस्नुपर्ने परिस्थिति अहिलेको राजनीतिक समीकरणले सिर्जना गर्यो, त्यो अनुभव पनि यहाँलाई छ। अहिले फेरि तत्कालीन समयमा तपाईँ निर्वाचित हुँदाखेरि प्रतिपक्षमा बसेको दलसँग अहिले तपाईँहरूको कार्यगत एकता जस्तो जस नजिक बसेर काम गर्नुपर्यो र राष्ट्र निर्माण गर्नुपर्यो भन्ने कुरा छ। टिआरसी चाहिँ यो सबै खालका अनुहारहरू, सबै खालका नेतृत्वहरूले चाहिँ काम गर्दै गर्दा पनि अड्किरहनु पर्ने चाहिँ के रहेछ खास?
यस्तो रहेछ क्या, यो टिआरसी भनेको शान्ति प्रक्रियासँग जोडिएको विषय हो, होइन? हामी युद्धबाट शान्तिमा आएको पनि यता लामो समय भयो, 17-18 वर्ष बितिसक्यो, होइन?
यति लामो समय भइसक्यो हेर्नु त, अनि
तर के हो भने चाहिँ हाम्रो दृष्टिकोणमा के मलाई एकदमै त्रुटिपूर्ण दृष्टिकोण मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले यो शान्ति प्रक्रियाको विषय जसले नेपालका सबै राजनीतिक दलहरू मिलेर हामीले सम्पन्न गऱ्यौँ, त्यो विषयलाई आजका दिनमा पनि अमुक पार्टीको विषय, अमुक नेताको विषयको रूपमा बुझ्न खोजिएको छ, होइन। त्यस कारणले गर्दाखेरिमा यसलाई चाहिँ के हो भन्नुहुन्छ भने एउटा अड्काउने विषयको रूपमा त्यसलाई प्रस्तुत गर्न खोज्दैछ। यो गरिरहँदाखेरिमा यहाँभित्र राजनीति हुन खोज्यो, मलाई लाग्दैन होइन। यो राजनीति हुन खोजिरहँदाखेरिमा हामी अर्को पार्टमा भन्नु न, हामी हिजोको शहीद परिवार, बेपत्ताका परिवार, जसको परिवार यत्रो 18 वर्षसम्ममा पनि मेरो श्रीमान आउँछ कि आउँदैन भनेर बाँच्न पर्ने त्यो मनस्थितिको हामी त्यो आङ्कलन गर्न सकिरहेका छैनौँ कि। त्यसकारण यो विषय नितान्त माओवादीको विषय होइन कि, यो विषय प्रचण्डको विषय होइन, यो नेपाल राष्ट्रको विषय हो भन्ने ढङ्गको बुझाइ भएन, त्यो खालको आत्मस्वीकारोक्ति भएन भन्ने लाग्छ मलाई एउटा कुरा। र अर्को कुरा चाहिँ अब यही विषयलाई नै अब अड्काएर अथवा अगाडि गएर हो यसलाई राजनीतिक रूपमा नै यसलाई हामीले राजनीति गरेर हेऱ्यौँ कि नत्र भने तपाईँ भन्नुहुन्छ भने माओवादीको पक्ष पार्टमा भएको विषय त सेना समायोजनको कुरा थियो, हतियार व्यवस्थापनको कुरा थियो, संविधान निर्माणको कुरा थियो, जबकि संविधान निर्माण हाम्रो मात्रै विषय थिएन, माओवादीको मात्रै।
राजनीतिक स्टन्ट बनाउने प्रयत्न पनि भयो,
र पनि फेरि यिनी विषयहरू टुङ्गे, जहाँनिर माओवादी सहज हुँदा लचक हुँदा टुङ्गिन पर्ने विषयहरू थिए टुङ्गे।
एजेन्डा त प्रमुख थियो नि त।
तर जहाँनिर नितान्त माओवादीसँग अथवा शान्ति प्रक्रियासँग, हिजोको सशस्त्र युद्धसँग जोडिएको विषय मुख्य शान्ति प्रक्रिया हो नि त होइन। त्यसलाई टुङ्गाउने कुरामा के छ भन्दा यो माओवादीको विषय हो भनेर पन्छाउने जस्तो, यो आर्मी र माओवादीको विषय हो भनेर सोच्ने जस्तो जुन बनिरहेको छ, यो गलत छ क्या, यो गलत छ। र यसलाई यो नेपाल राष्ट्रको विषय हो, यो अन्तर्राष्ट्रिय विषय नै भइसक्यो।
हो नि,
त्यस कारणले गर्दाखेरिमा यसलाई टुङ्गाउने कुरा त हामीले अन्तर्राष्ट्रिय रूपमा राष्ट्रले एउटा क्रेडिट लिने कुरा पनि हो। र यो फेरि हामीले अझ सबभन्दा धेरै कुरा त के हो भन्नुहुन्छ भने मान्छेका मनमा मलमपट्टि लाउने कुरा पनि हो होइन। हाम्रो समाज त सधैँभरि द्वन्द्वमा होइन, हामी अन्तर्गुलन भएर जानु पनि पर्छ अगाडि भनेर म्यासेज दिने कुरा पनि हो र त्यसलाई त्यो प्रक्रिया अगाडि बढाउने कुरा पनि हो। तर यो ढङ्गले नबुझेर प्रतिपक्षमा आउँदा एउटा कुरा गर्ने, सत्तापक्षमा आउँदा अर्को कुरा गर्ने जुन हाम्रो ट्रेन्ड छ त्यो ट्रेन्डले पनि केही समस्या भएको छ।
यसलाई भत्काउनु पर्छ है।
तर हामी यो भत्काउनुपर्छ र हामी कुनै पनि परिस्थितिमा होइन, कुनै पनि उसमा चाहिँ यो टिआरसी छिटोभन्दा छिटो टुङ्गाउनुपर्छ भनेर हामी एकदमै हाम्रो तर्फबाट लागेका छौँ र अब यसलाई फेरि टुङ्गाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ।
म एउटा दृष्टान्त दिन्छु हजुरलाई। जस्तो एकजना कोही मान्छेले वीरगति प्राप्त गर्नुभयो भन्ने तपाईँहरूको भाषामा त्यो बेला युद्धको समयमा देहान्त भएपछि त्यो मान्छे 2052 साल फागुन 1 गते जतिखेर शङ्ख तपाईँहरूले त्यो बजाउनु भयो, बिगुल बजाउनु भयो, भूमिगत हुनुभयो, त्यो बेलामा जन्मिएको एउटा सानो बालकले फेरि मतदान गर्यो, अहिले तपाईँहरूलाई भोट दिएर जिताएर पठायो, फेरि तपाईँहरूको राजनीतिक समीकरण चेन्ज भयो। आम मानिसहरूमा चाहिँ यो गठबन्धनको संस्कृति जुन हामी बसाल्न खोजिरहेका छौँ कि बस्यो कि बसाल्न खोज्यौँ, एउटा कुरा त्यहाँ क्लियर बनाइदिनु पर्यो नागरिकहरूलाई। अर्को चाहिँ यसले पैदा गरेको नैराश्यता चाहिँ के हो, तपाईँ आफ्नो भोगाइमा चाहिँ के हो, त्यो चाहिँ भनिदिनु पर्यो।
यो दुईवटा कुरा भयो कि यसमा। जस्तो हामीले त अब नेकपा माओवादी केन्द्रको तर्फबाट भन्नुहुन्छ भने जुन बेला 72 सालमा संविधान निर्माण गऱ्यौँ नि हामीले, त्यो बेला हाम्रो औपचारिक रूपमा नोट अफ डिसेन्ट छ शासकीय स्वरूपका विषयमा होइन। अनि हामीले के भनेका हौँ भने नेपालमा जुन लामो समयदेखिको अस्थिर राजनीति एउटा जुन हामीले एउटा प्र्याक्टिस गरिरहेका छौँ, योबाट देशको विकास त्यति अपेक्षाकृत सम्भव छैन। त्यस कारणले गर्दाखेरिमा कमसेकम 5 वर्ष चल्ने सरकार चाहिन्छ। त्यसको निम्ति प्रत्यक्ष कार्यकारी भएको केन्द्र हो निर्वाचित भएर जाउँ भनेर हामी त्यो बेला नोट अफ डिसेन्ट राख्यौँ होइन।
निर्वाचित हुनु पर्यो भन्ने भयो,
त्यस बेला हाम्रो सहमति हुन सकेन, संविधान बनाउनु नै मेजर कुरा थियो। त्यस कारण हामीले त्यसमा कम्प्रोमाइज गरेर भए पनि हामी संविधान निर्माणमा हामी लाग्यौँ र हामी यहाँसम्म त यो स्टेपसम्म त आइपुग्यौँ होइन।
कम्प्रोमाइज गर्नुपर्ने भयो,
र अहिले आउँदाखेरि तपाईँले भन्नुभएको जस्तो कस्तो छ भन्नुहुन्छ भने अहिले आउँदाखेरि अब जुन हाम्रो राजनीतिक प्रणाली जे हामीले अँगालेका छौँ, जे शासकीय स्वरूप अँगालेका छौँ, त्यसले गर्दाखेरि अब एउटै पार्टीको एकदमै बहुमत पुगेर सरकार सञ्चालन गर्न सक्ने त्यति धेरै स्थिति छैन, तर गर्ने सम्भावना छैन।
गणितीय सम्भावना छैन,
तर हामीले यसलाई तोड्नको निम्ति तपाईँले देख्नुभयो नि त, हामीले यसलाई तोड्नको निम्ति एउटा बलियो पार्टी र यस एउटा स्थिर सरकार नभइकन देशमा केही गर्न सकिन्न भनेर हामी नेकपा बनायौँ हो, अघिल्लो पटक बनायौँ। र त्यो बनाउँदाखेरि पनि के भयो भने सरकार त्यसरी पनि टिक्न सकेन। अनि त्यहाँनिर पनि हाम्रो स्ट्रगल भयो। एकपटक कहिले नेपाली काङ्ग्रेसको बहुमत थियो गिरिजाप्रसाद कोइरालाको उसमा, त्यो पनि टिक्न सकेन।
त्यो एउटा इतिहास जस्तै भयो अब।
त्यस कारणले गर्दाखेरिमा इतिहास जस्तै भयो। त्यस कारणले गर्दाखेरिमा के रहेछ भन्नुहुन्छ भने यो अलिकति हामीले संस्कारमा पनि, हामीले कल्चरमा पनि हामी अलिकति अगाडि बढ्न जरुरी छ। हाम्रोमा लोकतन्त्र गणतन्त्र धेरै पछि आयो कि होइन। तपाईँ हाम्रो नेपालमा हेर्दाखेरि त हामी यत्रो 17-18 वर्ष भइसक्यो भनेर भन्न सकौँला, तर संसार हेऱ्यौँ भने त हामी भर्खरकै हो नि होइन। त्यस कारण हामी प्र्याक्टिस पनि गर्दैछौँ, सङ्घीयताको प्र्याक्टिस गर्दैछौँ, समावेशिताको प्र्याक्टिस गर्दैछौँ। तपाईँ हेर्नुभयो भने समावेशिताबाट यस्ता मान्छे आए भनेर अपमान गर्ने काम पनि भइरहेछ नि त होइन। र त्यस्तो आउँदाखेरि हिजो पनि समावेशिता नहुँदा पनि आउने मान्छेहरू के 100का 100 सफल हुन्थे र हुँदैन थियो नि त। तर अहिले आएको देखिन थालेछ होइन, त्यो बाहिर काउन्ट हुन थालेछ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने यो सबै कुरामा पनि यो किन यस्तो भइरहेको छ अथवा अस्थिरताबाट के भोगाइ तपाईँले जे भनिराख्नु भएको छ, हामी दुई ठुला राष्ट्रका बिचमा छौँ कि होइन।
15 वर्ष 20 वर्ष एउटैले सरकार चलाउने देशहरू छन् वर र पर भने हामी यहाँ 6 महिना सरकार चलाउने देशको होइन बडा बडा मुस्किल मुस्किलले होइन, तनावका बिचबाट होइन, तनावका बिचबाट सरकार चलाउने हामी एउटा त्यो स्थितिमा छौँ।
6 महिना पनि कसो कसो भन्ने खालको होइन।
त्यस कारण गर्दाखेरिमा हामी त्यो अलि लङ टर्म सरकार लैजाने र केही गर्ने ठाउँमा नभएको हुनाले शासकीय, मैले भने पनि शासकीय स्वरूपमा हामी समीक्षा गर्नुपर्छ भन्ने मेरो एकदमै इन्डिभिजुअल एकदम होइन, सैद्धान्तिक रूपले यो हिजो थाहा थियो होइन, तर प्र्याक्टिकल्ली हो होइन, प्र्याक्टिकल्ली पनि के त भने सबैको भोगाइमा अहिले प्र्याक्टिकल्ली पनि हामीले यो भोग्यौँ, त्यसकारण यसरी हुँदैन भन्नेमा छौँ क्या।
अब बेला भयो, अब बेला भयो। खास अर्को कुरा चाहिँ के छ भने सुन्नु सुन्नु, तपाईँहरूको नोट अफ डिसेन्ट त्यही बेला भयो, तर अहिले भन्दाखेरि पनि के हुन्छ भने अब यहाँ अर्को एउटा पक्ष छ क्या मन्त्रीज्यू, अर्को एउटा पक्ष छ के छ भने त्यो यो शासकीय स्वरूप होइन, व्यवस्थै खराब छ भनेर अर्को जनमत सङ्ग्रह गर्नुपर्छ भनेर माग उठाइरहेको उहाँहरूले चाहिँ होइन, उहाँहरू चाहिँ विचारबाट विमुख हुनुभयो भनेर तपाईँहरूलाई भन्नुहुँदो रहेछ। उहाँहरूले चाहिँ त्यो भन्नुहुँदो रहेछ होइन।
त्यो भन्न त बाहिर ठिकै ठिकै हो।
तपाईँहरूको धारणा चाहिँ के हुन्छ त्यसमा? उहाँहरू चाहिँ यो व्यवस्थै ठिक छैन भनेर लागिराख्नु भएको छ,
अनि यस्तो भयो, अब हाम्रो व्यवस्था त अन्तत के हो भने समाजवाद र हुँदै साम्यवाद जाने भन्ने लक्ष्य कम्युनिस्टहरूको त्यो हो होइन। त्यो अहिले त्यहाँ काहीँ न काहीँ भुइँ त टेक्नु पर्ला नि त। यो कसको तुलनामा ठिक छैन बेठिक छ व्यवस्था भन्ने कुरा हो। हिजोको हाम्रो निरङ्कुशताको सँग तुलना गर्ने हो कि भोलिको समाजवाद र साम्यवादसँग तुलना गर्ने हो? समाजवाद र साम्यवादसँग तुलना गर्दा त यो व्यवस्थामा कमी कमजोरी थुप्रै छन्, त्यो चाहिँ सबैले हामीले भन्ने कुरा नै भइहाल्यो, स्वीकारेकै हो त।
स्वीकार्न पर्ने भयो,
त्यो त हामीले अहिले हाम्रो जे प्राप्त उपलब्धि छन् नि, उपलब्धि सापेक्षिक रूपमा यो अग्रगामी छ, राम्रो छ होइन। अब अलिकति हेर्दाखेरिमा उत्कृष्ट संविधान पनि हो, सबै हो। यसको ठिक ढङ्गले कार्यान्वयन हुन दिनमा यी धेरै कुराहरूको विभेददेखि लिएर सबै सामाजिक न्यायका कुराहरू धेरै व्यवस्थित भएर जान्छन् होइन। तर अहिले आजका दिनमा के भयो त भन्नुहुन्छ भने तर त्यहाँ पुग्नुको निम्ति त चेक्ने जग चाहिएला नि त। हाम्रो कस्तो भयो भने चाहिँ दुईवटा कोण भयो क्या।
बाटो त चाहियो।
एउटा कुरा यो बेठिक भयो भनेर योभन्दा नि खराब रोज्ने एउटा प्रवृत्ति छ होइन। अर्को यो बेठिक भयो भनेर पोल्टामा आएको कुरा पनि पोखाएर होइन, अनि न हात न साथ भने जस्तो त्यो गरेर हिँड्ने स्थिति पनि बन्यो। तपाईँले हामीसँगको अलिकति अलग हुनुभएको साथीहरूको स्थितिमा हेर्नुहुन्छ भने मैले त्यो देख्छु होइन। भएको कुरालाई सम्हालेर पो थप्ने हो त त्यहाँ त होइन। भएको कुरा त पोल्टामा पोको पार्नु पऱ्यो नि पहिला, पोकै नपारेर त्यसलाई छोडिदिएर हिँडौँ भन्ने एउटा खालको छ भने अर्को कुरा कस्तो छ भन्नुहुन्छ भने ट्रेन दृष्टिकोण फेरि यो सबै बरु हिजोकै राजा ठिक, हिजोकै निरङ्कुशता ठिक होइन, हिजोकै ठिक, हिजोकै थोरै लेखाएको थिएँ आज धेरै लेखाएँ, हिजोको भन्दा कुनै पनि हालतमा यो ठिक होइन, यो एकदमै ठिक छ।
अब दुईवटा कुरा, यो विधेयकको कुरामा एकछिनमा सञ्चार विधेयकको पनि कुरा चलिराखेको छ अहिले, अब पिएसबीको कुरा पनि सरकारले गरिराखेको छ। त्यसले आम रूपमा नागरिकहरूलाई हुने फाइदा अथवा सञ्चार क्षेत्रमा सरकारको खर्च बचत अथवा के हो खास, यसले के आम भुइँ मान्छेहरूलाई यसले के अर्थ राख्छ?
यस्तो छ कि सञ्चार क्षेत्र भनेको मैले बुझेको सञ्चार क्षेत्र है, म अब सञ्चार मन्त्रालयमा पनि आएँ र यहाँ आइसकेपछि मैले बुझेको सञ्चार क्षेत्र के हो भन्नुहुन्छ भने यो गभर्मेन्ट र अथवा हाम्रो राज्य सत्ता र जनताका बिचमा पुलको काम गर्ने यो एउटा संयन्त्र हो, साधन हो अथवा के हो त्यो त्यही हो होइन। त्यसकारण यसको दृष्टिकोण एकातिर क्रिटिकल पनि हुनु जरुरी छ, कहाँनिर गल्ती हुन्छ त्यसलाई आलोचना पनि गर्नु पर्यो। अर्कोतिर के हो त भन्नुहुन्छ भने फेरि मान्छेलाई आशावादी बनाउने गरेर राम्रा कामहरू तलसम्म पनि लान पर्यो। र अहिले आउँदाखेरि सञ्चार क्षेत्रमा पछिल्लो समयमा जे विकास भइरहेको छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेन्ड प्रविधिको विकास, त्यो अनुसारका हाम्रा नियम कानुनहरू धेरै पुराना भए, त्यसकारण त्यसले अहिलेको समेट्न सकेन। तपाईँ हेर्नुभयो भने हामीले प्रेस काउन्सिल भन्छौँ, जुन बेला हाम्रो प्रिन्टेड मिडिया मात्रै मिडिया भनेर बुझिन्थ्यो त्यो बेला बनाएको कानुन र अनि अहिले त धेरै फरक न्यू मिडियाहरू आए, अनलाइन मिडिया, डिजिटल, यो सबै कुराहरू भइसक्यो त। त्यसो हुँदा मिडिया काउन्सिल चाहियो भनेर हामी यसरी लागिरहेका छौँ होइन। त्यसपछि आम सञ्चार ऐन धेरै पुरानो, अब त्यो नीतिसम्म बनेको तर ऐन नबनेको स्थिति थियो। त्यस कारण आम सञ्चार प्राधिकरण, पत्रकारहरू अथवा राजनीतिज्ञहरू हामीले जे आरोप लाउँछन् नि बेठिक भयो ठिक भएनन् भन्छौँ नि, तर ठिक बनाउने के हो त तरिका भने त्यो खोज्दैनौँ कि हामी। त्यस कारण हामीलाई के लागिरहेको छ भन्नुहुन्छ भने यो आम सञ्चार के अरे आम सञ्चार सम्बन्धी ऐन ल्याइयो भने त्यहाँ एउटा प्राधिकरण स्थापना हुनेछ। त्यो प्राधिकरणले गर्दाखेरि सबै समग्र पत्रकारहरूलाई त्यसले प्रशिक्षित गर्नेछ र यसले समग्र व्यवस्था राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि त्यसले बताउनेछ र त्यसपछि हामीले मान्छेहरूलाई सबैलाई सकारात्मक बनाएर अगाडि बढाउन सक्नेछौँ भन्ने कुरा एकातिर छ होइन। अर्को कुरा तपाईँले भन्नुभएको जस्तै केही आर्थिक दायित्वहरू सिर्जना हुन सक्छन्, देशलाई कस्टमा कम गराउने, यो त त्यति मैले देख्दैन।
सँगै सामाजिक सञ्जालको अहिले बढ्दो प्रयोग, जसका कारणले गर्दा नैरस्यता अथवा अवसरको खोजीका कुराहरू दुइटै कुरा यहाँ दुइटै छ सामाजिक सञ्जालमा, तर यसको नियमन चाहिँ गर्नुपर्छ भनेर सरकारका धारणाहरू आइरहेका छन्। के छ त्यसमा तयारी चाहिँ सरकारको छ?
यसमा त हामीले यस्तो भयो, पहिलोपटकै यो सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका जारी गऱ्यौँ 2080 भनेर होइन। यो हाम्रो योभन्दा पहिला थिँदा पनि थिएन र अहिले हामी यो विषय अलिक सेन्सिटिभ पनि भएको हुनाले धेरैभन्दा धेरै कन्सल्टेसन गर्नुपर्छ सरकारहरूसँग भनेर अलि लामो समय पनि लियो क्या, करिब 6 महिना जति हामीले यसमा छलफलमै लगायौँ होइन। र अहिले त्यो अर्थ र कानुन हुँदै क्याबिनेट पुग्ने प्रक्रियामा छ र सामाजिक सञ्जाल आफैमा पछिल्लो समयमा विकास भएको नयाँ क्षेत्र पनि हो। यसले
न्यू मिडियाको रूपै लिइसक्यो उसले।
कैयन राम्रा कामहरू पनि भएको छ, तर यहाँभित्र फेरि के हो भने यसलाई प्रमोट गर्ने व्यवस्था पनि छैन, यसलाई नियमन गर्ने व्यवस्था पनि छैन। यसलाई नियमन प्रमोट दुवै गर्नुपर्छ भनेर सामाजिक सञ्जाल सम्बन्धी हामीले विधेयक क्याबिनेटमा पुर्याउने प्रक्रियामा छौँ, त्यो अगाडि बढ्छ। हाम्रा जति पनि अब मिडिया क्षेत्रका साथीहरू, अरू पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, प्लेटफर्म सञ्चालकहरू, यिनीहरूसँग छलफल भएको छ। र भन्दाखेरि हाम्रो के हो त भन्नुहुन्छ भने पहिलो कुरा हामी धेरै दुःख गरेर प्राप्त गरेको अभिव्यक्तिको स्वतन्त्रता हो कि हामीले अहिलेको जसलाई संविधानले व्यवस्थित गरेको छ, यसप्रति त हामी आवश्यकताभन्दा बढी सचेत छौँ। अनि त्यो कुरा हामी दायाँ बायाँ सोध्न पनि सक्दैनौँ, किनभने अभिव्यक्तिको स्वतन्त्रता बिनाको राजनीतिक स्वतन्त्रता सम्भव छैन भन्ने कुरामा हामी क्लियर छौँ होइन। त्यसकारण त्यसलाई हामीले संविधानको मर्मलाई हामी ठिक ढङ्गले पक्र्न खोज्दैछौँ, पक्र्छौँ। तर अर्को कुरा के हो भन्नुहुन्छ भने अभिव्यक्तिको स्वतन्त्रता भनेको अराजकताको स्वतन्त्रता पनि होइन कि।
अब जाँदा जाँदै चाहिँ यो सरकारले बिजनेस दिएन सदनमा भन्ने एउटा त्यो पनि राम्रै हेडलाइन देखिँदो रहेछ पढ्दाखेरि, पत्रिकाहरूले लेख्दाखेरि। अहिले पनि अधिवेशन अन्त्य भयो, अब अर्को अधिवेशनको सुरुवाती अथवा तयारीमा तपाईँहरू हुनुहुन्छ। यो कानुन नबन्ने, बनाउन नसक्ने आरोप छ नि तपाईँहरूलाई, यसलाई कसरी क्लियर गर्ने हो?
त्यो सुरुवातमा केही हो, अलिकति कानुनहरू छिटो छिटो आएनन् भन्ने कुरा अलिक सुरुवातकै बेलामा हो। अहिले त कसैलाई के भन्नै पर्छ जस्तो लाग्दैन कि अहिले मिल्दैन।
यो गुनासो गर्न मिल्दैन?
किन भन्नुहुन्छ भने अहिले त संसद अवरोध भएको कारणले कानुन पास नभएका हुन् नि त। दुईवटा कानुन त पास भइसक्थ्यो यही पटकको अहिले यही हप्ता 10 दिनको बिचमा होइन। किनभने अब हाम्रै मन्त्रालय अन्तर्गत सुरक्षण मुद्रण विधेयक हामी समितिमा छलफल गरेर संसदमा पुऱ्याएका छौँ होइन। अर्को पनि राजनीतिक दल सम्बन्धी कानुन हामी त्यो संशोधन गर्न खोज्दैछौँ, त्यो त्यहाँ पुऱ्याएका छौँ। त्यस कारणले कैयन कानुनहरू त अब एउटा संसदका एउटा कार्यपालिका र व्यवस्थापिका फरक फरक कुरा त हुन् होइन, तर पनि फेरि कानुनको त एप्रुभल त्यहीँबाट गर्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि केही समस्याहरू भए, अब राजनीतिक समस्याहरूको कारणले संसद बन्धक जस्तो जुन बनाउन खोजियो त्यो कारणले पनि त्यसो भएको छ। सरकारले बिजनेस छिटोभन्दा छिटो दिनुपर्छ भन्ने कुरा चाहिँ एकदमै ठिक कुरा तपाईँले भन्नुभएको। र सरकारले अहिले के गरेछ भन्नुहुन्छ भने यो विषयमा हामीले अहिले पहिलेबाटै तयारी गरेका हौँ। हामी रुटिनै बनाएर प्रधानमन्त्रीको निर्देशन पनि छ, हामीले गर्नुपर्ने संहितासँग सम्बन्धित अरू बाँकी कुराहरू पनि हामीले छिटोभन्दा छिटो कानुन बनाएर जानुपर्छ र कुन महिनामा के कानुन बनाएर अगाडि लैजाने भन्ने कुरा एक खाले निर्देशन अनुसार नै हामीले गरिरहेका छौँ।
ए टेबुलै भइसक्यो त्यो,
टेबुलै भइसकेको छ। सङ्घीय निजामती सेवा ऐन त्यहाँ पेस भएको छ, देख्नुभएकै छ होइन, त्यो पनि समितिमा आउन पाएन संसद बन्द भएको कारणले गर्दाखेरि। कैयन कुराहरू राजनीतिक कारणले पनि बिग्रिएका छन्, अड्किएका छन्। संसद बिजनेस बिहीन जस्तो देखिया पनि छ होइन। अब संसदै नचलेपछि कसरी बिजनेस हुन्छ त, त्यो पनि हुँदैन। त्यसकारण संसदलाई एउटा बिजनेसबाट एकदमै व्यस्त बनाउनको निम्ति सरकार एकदमै सचेत छ। एउटै गतिबाट एउटै वेगबाट गयौँ भने यो चाहिँ हाम्रो के प्रगति हुन सक्दैन भन्ने सन्दर्भबाट भनिएको कुरा हो त्यो होइन।
प्रगति हुन सक्दैन।
त त्यसकारण के हो त भने हाम्रो नेचरै हो त, माओवादी आन्दोलनको माओवादी लिडरसिपको त एउटा क्रमभङ्गता अलिकति अगाडि बढ्ने कुरा त नेचरै हो त्यो त। अनि त्यसलाई उथल पुथल भन्ने शब्दसँग त्यो आतङ्कित हुन पनि जरुरी भएन। कतिपय मान्छेहरू आतङ्कित पनि भइरहेको देख्छु मैले होइन, देखिन्छ।
भए भए त्यही भएर मैले यो कुरा तपाईँहरूसँग सोधेँ।
त्यसकारण त्यसबाट जरुरी पनि भएन। त्यो राम्राका निम्ति उथल पुथल आवश्यक पनि हुन्छ कि कोही बेलामा राम्राका निम्ति उथल पुथल आवश्यक पनि हुन्छ।
छलाङ हान्नु पर्यो
तर मलाई के लाग्छ भन्नुहुन्छ भने हाम्रो शासकीय स्वरूप यस्तै रहँदासम्म सरकारहरूको त ग्यारेन्टेड छैन, ग्यारेन्टेड छैन।
गणितीय रूपमा।
तर के हो भन्नुहुन्छ जुन दिनसम्म रहन्छ नि, जुन दिनसम्म बसिन्छ त्यो दिनसम्म पर्फर्मेन्स देखाउने गरी काम गर्नुपर्छ। सरकारको अहिले दृष्टिकोण यहाँनिर छ, जति दिन भइन्छ त्यति दिनसम्म राम्रो काम गर्ने भन्ने छ। र अहिले तपाईँले भन्नुभएको जस्तो यो सरकार अहिले जुन यो समीकरण हामीले गठबन्धन पनि भनेका छैनौँ अहिले हामीले होइन।
जस्तो दुई तिनवटा कुरा निस्क्यो, सुन्नु, यो भ्रष्टाचारको विषय आयो होइन,
म थोरै यसलाई ठिक छ कि यसलाई म अलिकति पर पुऱ्याउँछु कि यो हामीले अहिले नयाँ समीकरण भन्यौँ होइन, यसलाई अलि हाम्रो नयाँ खालको हामीले एकता भन्यौँ। यो भन्नुको कारण के हो भन्नुहुन्छ भने हामी अलि लङ टर्म जान चाहन्छौँ होइन, लङ टर्म जान चाहने र यसलाई अलिकति राम्रो ढङ्गले अगाडि बढाउन खोज्नेमा हामी छौँ अहिले। त्यस कारणले गर्दाखेरि मैले भनेको कुरा के हो भन्नुहुन्छ भने यो अलि लामै समय जान्छ भन्ने अपेक्षा छ। तर के हो भन्नुहुन्छ भने एउटा पक्षले चाहेर जाँदैन लामो समय होइन, एउटा पक्षमा चाहेर हुँदैन क्या लामो समय।
परिवेश चाहिँ के हुन्छ त्यो थाहा भएन होइन।
हिजो नेकपा भत्काउन चाहेको होइन नि त, अब भत्कियो, एउटा परिवेश भयो होइन। अब परिवेशको कुरा के हुन्छ त्यो अलग कुरा भयो। तर पनि के हो भन्नुहुन्छ भने अहिले 65% वामपन्थीहरूको जनमत भएको नेपाल छ होइन, तर पनि प्रतिनिधित्व त्यो खाले हुन सकिरहेको छैन एकातिर। अर्कोतिर एउटा बलियो पार्टी स्थापित नभइकन समाजमा त पुग्ने लक्ष्य कुरा कागजी कुरा मात्रै हुन्छ, त्यहाँ पुग्नु पनि हामीलाई पर्नेछ। त्यसकारण बलियो एउटा कम्युनिस्ट पार्टी चाहिन्छ भन्ने पनि एउटा बुझाइ छ। त्यसकारण त्यसको निम्ति वातावरण बनोस् भन्ने पनि हो। अब के कसरी अगाडि जान सकिन्छ एउटा पक्ष मात्रै हातमा त्यो कुरा छैन। त्यस कारणले गर्दाखेरिमा मलाई के लाग्छ भन्नुहुन्छ भने सजिलै यतिखेर भत्किहाल्छ यस्तो हुन्छ भन्ने कुरा होइन।
हस्, अब यो एकदमै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, निर्धारित समय सकिएको छ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। मेरा कुराहरू तपाईँहरू मार्फत जनताका बिचमा लाने जुन अवसर मिलाउनु भयो यसका निम्ति धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजका लागि प्राइम टकको निर्धारित समय सकिएको छ। आजको संवादलाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक विषय र फरक अतिथिका साथमा फेरि भेट्नेछौँ। आज हामीसँग हुनुहुन्थ्यो सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्मा। उहाँसँगको संवाद यहीँनिर बिट मार्छौँ। अर्को साता फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।